आज हामी पछिल्लो समय सबैभन्दा धेरै पारिश्रमिक लिने नायकहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ भने साथमा यो वर्ष ब्याक टु ब्याक तिनवटा फिल्म सुपरहिट साबित भइसकेपछि अब नायक दयाहाङ राईको पारिश्रमिक कति होला त? आज हामी उक्त कुराको बारेमा नि केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ जसिता गुरुङबाट। जसिता गुरुङको हालसम्म दुईटा फिल्म रिलिज भइसकेको छ। नेपाली कथानक चलचित्र लिलीबिल्ली, त्यसै गरी लभ स्टेसन। यी दुईटै फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ र दुईटै फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित पनि भइसकेको छ भने दर्शकबिनहरूले जसिता गुरुङलाई एकदमै धेरै मन पराइरहेका छन्। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय जसिता गुरुङको पारिश्रमिक रहेको छ 10 लाखको हाराहारीमा। त्यसै गरी अब चर्चा गरौँ साम्राज्ञी आरएल शाहको बारेमा। साम्राज्ञीले नेपाली कथानक चलचित्र ड्रिम फिल्मबाट डेब्यू गरेको भने पहिलो फिल्म नै सुपरहिट साबित भएको थियो। दर्शकबिनहरूले त्यतिखेर साम्राज्ञीको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यसपछि साम्राज्ञीको ब्याक टु ब्याक थुप्रै फिल्महरू आइसकेको छ र दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। त्यसै गरी पछिल्लो समय साम्राज्ञीको एकदमै धेरै डिमान्ड पनि हामी देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साम्राज्ञी आरएल शाहको पारिश्रमिक रहेको छ 15 लाखको हाराहारीमा। यतिखेर साम्राज्ञीद्वारा अभिनीत पछिल्लो चलचित्र रातो टिका निधारमा फिल्म देशभर रिलिज भइरहेको छ। त्यसैगरी अब चर्चा गरौँ पूजा शर्माको बारेमा। पछिल्लो समय पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय पूजा शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको सबैभन्दा महँगो नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्माको पारिश्रमिक 20 लाखभन्दा माथि रहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको एकदमै धेरै चर्चा भने भइरहेको छ। अब पूजा शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म रिलिज हुनुभएको छ। पोइ पऱ्यो काले, सम्हालिन्छ कहिले मन, त्यसै गरी म यस्तो गीत गाउँछु 2। यी तिनटै फिल्म सुपरहिट साबित भए पूजा शर्माको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ भने अब पूजा शर्माको चाँडै नै पोइ पऱ्यो काले फिल्म रिलिज हुनुभएको छ। पोइ पऱ्यो काले फिल्म यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। अब दर्शकबिनहरूले पोइ पऱ्यो काले फिल्मलाई कतिको मन पर्ने हो, यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यो पनि कार्तिक 8 गतेपछि नै थाहा हुन्छ। त्यसै गरी अब चर्चा गरौँ सुपरस्टार पल शाहको बारेमा। पछिल्लो समय पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पल शाहले नेपाली कथानक चलचित्र नाइ नभन्नु 4बाट डेब्यू गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि पल शाहले पछाडि फर्केर हेर्न परेको छैन। हालसम्म पल शाहको 5वटा फिल्म रिलिज भइसकेको छ भने ती 5वटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पल शाह एकदमै महँगो नायकको रूपमा हामी देख्न सक्छौँ। पछिल्लो समय सुपरस्टार पल शाहको पारिश्रमिक रहेको छ 20 लाखभन्दा माथि। अब पल शाहको चाँडै नै ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुनुभएको छ, म यस्तो गीत गाउँछु 2, त्यसै गरी हृदयभरि। पछिल्लो समय यी दुईटै फिल्म एकदमै धेरै चर्चामा रहेको छ। यी दुईटै फिल्म सुपरहिट साबित भए पल शाहको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। हजुरहरू नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2, त्यसै गरी हृदयभरि यी दुईटा फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ आकाश श्रेष्ठको बारेमा। पछिल्लो समय दर्शकबिनहरूले आकाश श्रेष्ठलाई एकदमै धेरै मन पराइरहेका छन्। पछिल्लो समयको एकदमै ह्यान्डसम नायकको रूपमा हामीले आकाश श्रेष्ठलाई देख्न सक्छौँ। आकाश श्रेष्ठको रामकहानी फिल्म रिलिज भइसकेपछि आकाश श्रेष्ठको एकदमै धेरै चर्चा भइरहेको छ र एकदमै धेरै डिमान्ड पनि बढिरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो वर्ष आकाश श्रेष्ठको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुनुभएको छ, पोइ पऱ्यो काले, त्यसै गरी सम्हालिन्छ कहिले मन। पछिल्लो समय दुईटै फिल्म एकदमै धेरै चर्चामा रहेको छ। त्यसै गरी पछिल्लो समय आकाश श्रेष्ठको पारिश्रमिक रहेको छ 18 लाखको हाराहारीमा। पारिश्रमिकको कारणले पनि आकाश श्रेष्ठ एकदमै धेरै चर्चामा रहिरहेका छन्। अब आकाश श्रेष्ठको पोइ पऱ्यो काले र सम्हालिन्छ कहिले मन फिल्म पनि सुपरहिट साबित भए आकाश श्रेष्ठको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। त्यसैगरी अब चर्चा गरौँ एक्सन स्टार निखिलको बारेमा। पछिल्लो समय निखिलको फिल्म नआएको लामो समय भइसकेको छ। निखिलको फिल्म नआएको एक वर्षभन्दा पनि बढी भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि निखिलको फ्यानहरू यतिखेर निखिलको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि अब निखिलले चाँडै नै निर्माण गर्न लागेको आयो भैरव फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। पछिल्लो समय निखिलको पारिश्रमिक रहेको छ 15 लाखको हाराहारीमा। अब निखिलको चाँडै नै आयो भैरव फिल्म आउने भएको छ। यो फिल्म सुपरहिट साबित भए निखिलको पारिश्रमिक पनि अझ धेरै हाई हुने देखिरहेको छ। हजुरहरू अब निखिलले चाँडै नै निर्माण गर्न लागेको नेपाली कथानक चलचित्र आयो भैरव फिल्म हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ प्रदीप खड्काको बारेमा। पछिल्लो समय दर्शकबिनहरूले प्रदीप खड्कालाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि प्रदीप खड्काको फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइरहेको छ। प्रदीप खड्काले नेपाली कथानक चलचित्र प्रेमगीत फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। त्यसपछि प्रदीप खड्काको पारिश्रमिक र डिमान्ड एकदमै धेरै बढिरहेको छ। गत वर्ष प्रदीप खड्काको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो भने यो वर्ष प्रदीप खड्काको एउटा मात्र फिल्म रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि प्रदीप खड्काको नयाँ फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन् भने यो वर्ष प्रदीप खड्काको प्रेमगीत 3 आउने भएको छ, जुन फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको छ। पछिल्लो समय प्रदीप खड्काको पारिश्रमिक 40 लाखको हाराहारीमा रहेको छ। अब प्रेमगीत 3 रिलिज भइसकेपछि प्रदीप खड्काको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समयको सबैभन्दा महँगो नायक अनमोल केसीको बारेमा। मेगास्टार अनमोल केसीको हालसम्म 7वटा फिल्म रिलिज भइसकेको छ भने ती 7वटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको सबैभन्दा महँगो नायकको रूपमा हामीले मेगास्टार अनमोल केसीलाई देख्न सक्छौँ। मेगास्टार अनमोल केसीको अब चाँडै नै एन्टी हिरो फिल्म आउने भएको छ, जुन फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। गत वर्ष अनमोल केसीको ब्याक टु ब्याक क्याप्टेन र ए मेरो हजुर 3 रिलिज भएर सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनमोल केसीको पारिश्रमिक 50 लाखको हाराहारीमा रहेको छ, जसको कारणले गर्दाखेरि पनि अनमोल केसी पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेका छन्। अब अनमोल केसीको नयाँ फिल्म रिलिज भइसकेपछि अझ पारिश्रमिक बढ्ने पनि देखिरहेको छ। त्यसैगरी अब चर्चा गरौँ दयाहाङ राईको बारेमा। दयाहाङ राईले नेपाली कथानक चलचित्र लुट फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन भने हालसम्म दयाहाङ राईले ब्याक टु ब्याक थुप्रै फिल्महरूमा काम गरिसकेका छन् भने दर्जनौँ फिल्महरू सुपर डुपर हिट साबित भइसकेको छ। यो वर्ष दयाहाङ राईको ब्याक टु ब्याक 3टा फिल्म रिलिज भइसकेको छ। जात्रै जात्रा, आपात, त्यसैगरी कबड्डी 3, यी तिनटै film back to back superhit साबित भइसकेको छ। यो वर्ष ब्याक टु ब्याक तिनटै फिल्म सुपरहिट साबित भएपछि दयाहाङ राईको एकदमै धेरै चर्चा भइरहेको छ र एकदमै धेरै डिमान्ड पनि बढिरहेको छ। पछिल्लो समय दयाहाङ राईको पारिश्रमिक 15 लाखको हाराहारीमा रहेको छ। तर यतिखेर दयाहाङ राईको यो वर्ष ब्याक टु ब्याक तिनवटा फिल्म सुपरहिट साबित भइसकेको छ भने यतिखेर दयाहाङ राईद्वारा अभिनीत पछिल्लो चलचित्र कबड्डी 3 देशभर रिलिज भइरहेको छ भने कबड्डी 3ले 2 हप्तामै 13 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न पनि सफल भइसकेको छ। पछिल्लो समय दयाहाङ राईको पारिश्रमिक 15 लाखको हाराहारीमा रहेको छ भने अब दयाहाङ राईको पारिश्रमिक कति होला त भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको छ, किनभने दयाहाङ राईको ब्याक टु ब्याक यो वर्ष 3टा फिल्म सुपरहिट साबित भइसकेको छ। अब दयाहाङ राईको पारिश्रमिक पनि एकदमै धेरै हाई हुने देखिरहेको छ। हजुरहरूको विचारमा दयाहाङ राईको पारिश्रमिक कति हुनुपर्छ जस्तो लाग्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।